चर्को विवाद र तीव्र आलोचनापछि मन्त्री पदबाट राजीनामा दिएका कुलमान घिसिङ रास्वपा नजाने मनस्थितिमा पुगेका छन्। उज्यालो नेपाल पार्टीको संरक्षक हुँदै रास्वपासँग एकता गरेका उनले सहमति कार्यान्वयनमा नआएको भन्दै रास्वपा नफर्किने संकेत गरेका छन्। रास्वपाको उपसभापति भएकै कारण मन्त्री पदबाट राजीनामा दिन बाध्य भएका उनी राजीनामाको 24 घण्टासम्म पनि कहीँ कतै रास्वपाको कार्यक्रममा देखिएनन्। रास्वपाका नेतासँग समेत दूरी बढाउँदै लगेका उनले भित्रभित्रै पुरानै पार्टी उज्यालो नेपाललाई बिउताउने र त्यही मार्फत सक्रिय राजनीति गर्ने तयारी गरेका छन्। जुन कुराको उनले बुधबार राति राजीनामापछि गरेको पत्रकार सम्मेलनमा नै प्रष्ट रूपमा संकेत गरेका थिए। आफ्नो लिखित वक्तव्यको अन्तिममा उज्यालो नेपाल बनाउन सशक्त रूपमा राजनीतिक यात्रामा होमिने उनले बताएका छन्।
राजनीतिक जीवन भोलिदेखि मेरो प्रभावकारी रूपमा र देशभित्रको समसामयिक विषयलाई लिएर र देशमा अहिलेको परिस्थितिलाई र देशको अहिलेको अवस्थालाई परिवर्तन गर्नको लागि अब राजनीतिक नेतृत्वमा जानको लागि म आज यो मन्त्री परिषदबाट राजीनामा दिएर अगाडि बढेको छु।
लिखित वक्तव्य र मौखिक सवाल जवाफमा पनि पटक पटक उज्यालो नेपालको नाम लिएका उनले रास्वपाका विषयमा खुलेर बोल्दै बोलेनन्। बरु उनले पटक पटक दोहोर्याएर भने, मैले अहिलेसम्म कुनै दलको सदस्यता लिएको छैन। यति मात्र होइन, उनले रास्वपासँग भएको सहमति समेत कार्यान्वयनमा नआएकोमा जोड दिए।
कुर्सीभन्दा माथि हुन्छ आत्मसम्मान र सरकारभन्दा ठुलो हुन्छ जनता। उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीच भएको सहमतिमा मेरो नाम उल्लेख भएको भए पनि उक्त सहमति हालसम्म औपचारिक रूपमा कार्यान्वयनमा आएको छैन। मेरो समर्थन र सद्भाव रहँदा रहँदै पनि मैले अहिलेसम्म कुनै पनि राजनीतिक पार्टीको सदस्यता लिएको छैन। राजनीतिक जीवनमा औपचारिक प्रवेश गरेपछि मात्र पार्टी सदस्यता लिने मेरो स्पष्ट धारणा थियो र अहिले पनि त्यही धारणा छ।
बुधबार राजीनामा लगत्तै आयोजित पत्रकार सम्मेलनमा उनले जे भने र राजीनामापछि उनी जसरी रास्वपाका नेताहरूसँग दूरी बढाउन खोज्दैछन्, यसले उनी रास्वपा फर्किन चाहिरहेका छैनन् भन्ने प्रष्ट संकेत गर्छ। मन्त्री हुँदा पनि उज्यालो नेपाल पार्टीको सानो सानो कार्यक्रममा सहभागी हुने गरेका कुलमान पुस 21 गते आयोजित रास्वपाको बृहत राजनीतिक समायोजन घोषणा सभामा उनी उपस्थित भएनन्। कुलमान खास गरी रास्वपाले बालेनलाई बढी भाग दिएको र आफूलाई माइनस गर्न खोजेको भन्दै असन्तुष्टि पोख्दै आएका छन्। भावी प्रधानमन्त्रीको उम्मेद्वार पनि बालेनलाई, महामन्त्री र सहमहामन्त्री पनि बालेन समूहलाई, 26 जना केन्द्रीय सदस्य पनि बालेन समूहलाई दिएर आफूलाई उपसभापति र केही थान केन्द्रीय सदस्यमा सीमित गरिएको भन्दै कुलमानले असन्तुष्टि जनाउँदै आएका छन्। रवि लामिछाने कारागारमा हुँदा रास्वपाको सभापतिमै दाबी गरेका कुलमान त्यो नभए पनि भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाउनु पर्ने माग गर्दै आएका थिए। तर यी सबै माग पुरा नहुँदा पनि उपसभापतिमै चित्त बुझाएर एकतामा सामेल भएका उनी दबावमा पर्दा यो सब भएको आफू निकटसँग बताउने गरेका छन्। जेनजी अगुवा भनेर चिनिएका सुदन गुरुङले उज्यालो नेपाल पार्टीको गोप्य छलफल चल्दै गर्दा कुलमानलाई सिधै बैठक स्थलबाटै उठाएर रास्वपाको पार्टी कार्यालय पुर्याएका थिए। त्यसपछि रवि, बालेन र कुलमान बीच भएको वार्तामा उनी मिल्न तयार भएका थिए। तर बुधबार राजीनामा दिँदै गर्दा आफू निकटसँग रास्वपासँगको सहमतिकै कारण आफू अप्ठ्यारोमा परेको भन्दै गुनासो गरेको स्रोतले बताएको छ। जुन कुरा उनले आफ्नो 115 दिने कार्यकालको फेहरिस्ता सार्वजनिक गर्ने क्रममा पनि घुमौरो ढङ्गले व्यक्त गरेका थिए।
राजनीतिक जीवन भोलिदेखि मेरो प्रभावकारी रूपमा र देशभित्रको समसामयिक विषयलाई लिएर र देशमा अहिलेको परिस्थितिलाई र देशको अहिलेको अवस्थालाई परिवर्तन गर्नको लागि अब राजनीतिक नेतृत्वमा जानको लागि म आज यो मन्त्री परिषदबाट राजीनामा दिएर अगाडि बढेको छु। मैले हिजोसम्म पनि भनेको थिएँ, म राजनीतिक कार्यक्रम र राजनीतिक विषयमा भन्दा पनि मेरो 24 घन्टा करिब करिब राति 11-12 बजीसम्म र बिहान बिहानैदेखि यही मन्त्रालय, तिनवटा मन्त्रालयकै काममा व्यस्त हुन्थेँ र साइट जाने र यहाँ मन्त्रालयमा म 8-9 बजीसम्म 10 बजीसम्म पनि बस्थेँ। र यसले गर्दाखेरि म राजनीतिक जुन मेरो अगाडि बढ्नुपर्ने अवस्था थियो, राजनीतिक रूपले अगाडि बढ्नुपर्ने अवस्था थियो, त्यसलाई केही ब्रेक लागेको पनि मैले महसुस गरेको छु। म कुनै पनि पार्टीको सदस्यता आधिकारिक रूपमा लिएको छैन, आधिकारिक रूपमा मैले सदस्यता त लिएको छैन। तर त्यसको
रास्वपाको उपसभापति भनेको चाहिँ के हो?
अर्थ कुनै पनि पार्टीमा मेरो सद्भाव रहन्छ, मेरो साथ समर्थन रहन्छ, तर तपाईँको पनि रहन सक्छ, तर म सदस्यता त लिएको छैन। मैले आजदेखि मन्त्री परिषदबाट राजीनामा दिएको छु। म अब खुल्ला भएको छु। भोलिबाट म अध्यक्ष पनि हुन सक्छु, उपाध्यक्ष पनि हुन सक्छु, सदस्य पनि हुन सक्छु। त्यो भएको हुनाले जुन दुईटा पार्टीको बिचमा अन्डरस्ट्यान्डिङ गर्नुभयो, मेरो नाम पनि त्यहाँ उल्लेख गर्नुभयो,
हजुर त त्यो सहमतिको साँची हुनुहुन्थ्यो नि त, त्यसले सँगै हुनुहुन्थ्यो।
म पनि थिएँ, म पनि थिएँ, तर त्यो सहमति कार्यान्वयन भएको छैन। त्यो सहमतिमा म चाहिँ उपाध्यक्ष उपसभापति भनेर काहीँ पनि अहिलेसम्म इन्डोर्स भएको छैन, कसैले पनि इन्डोर्स गरेको छैन। सम्बन्धित पार्टीले नै इन्डोर्स गर्नुपर्ने होला, त्यो मर्जरको प्रोसेस प्रक्रिया टुङ्गिनुपर्ने होला र त्यो इन्डोर्समेन्ट भएको छैन। त्यो भएको हुनाले मैले केही समय यो सरकारमा रहिरहेको हो। जुन दिन त्यो चाहिँ त्यो हुन्थ्यो त्योभन्दा अगाडि नै मैले राजीनामा दिइसक्थ्यो। आजसम्म केही विषयहरूमा नटुङ्गिएको हुनाले म बसिरहेको हो। र मैले यो विषयलाई जुन किसिमले आज हिजो यहाँहरूले उचालेको के अरे बाहिर आएको छ मिडियामा, त्यो सरासर गलत छ, गलत छ। त्यो मैले त्यसमा ठुलो विषय पनि लिएको छैन। यो विषय मैले जे बोलेको मैले सही बोलिरहेको छु, सही बोलिरहेको छु। मेरो सद्भाव रहन सक्छ, समर्थन रहन सक्छ, कुनै पनि पार्टीमा रहन सक्छ, तर मैले पार्टीको सदस्यता त लिएको छैन नि त। मैले त्यो पो भने त, त्यो मात्रै भनेको हो। र अर्को कुरा, उपसभापति त कुनै पार्टीले इन्डोर्स गरेपछि होला नि त। मैले त्यो उसमा साइन पनि गरेको हुँदैन। दुईवटा पार्टीको बिचमा कुलमान घिसिङलाई पनि ल्याउनुपर्छ, उहाँलाई उपसभापति बनाउनुपर्छ, दुईटाले एग्रिमेन्ट गरे, त्यसलाई इन्डोर्समेन्ट भएको छैन। र मैले अस्तिदेखि नै म राजीनामा दिने चरणमै थिएँ, राजीनामा दिनलाई म प्रतिबद्ध थिएँ। सरकारले, सम्माननीय प्रधानमन्त्रीले दिएका काम, केही कामहरू टुङ्ग्याएर म राजीनामा छिटोभन्दा छिटो दिनुपर्छ भनेर मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भनिरहेको पनि थिएँ। र त्यही भएर अहिलेसम्म कुनै पनि पार्टीको मैले जिम्मेवारी लिएको छैन। त्यो जिम्मेवारी नलिएसम्म मैले चाहिँ पार्टीगत रूपमा अगाडि बढ्यो भन्ने जुन तपाईँहरूले भनिराख्नु भएको छ त्यो गलत हो। र अर्को कुरा, आजसम्म जुन यो नेपालमा 46 साल भन्नुहोस्, 46 47 भन्नुहोस्, 62 63 भन्नुहोस्, त्यसपछिका धेरै जुन यो अन्तरिम सरकारहरू बने, चुनावी सरकारहरू बने, सबै चुनावी सरकार अन्तरिम सरकारका प्रधानमन्त्री मन्त्रीले चुनावमा भाग लिएका छन्। तर मैले त त्यो गरेको छैन नि। मैले आफ्नो नैतिकता देखाएको छु। सबैले चाहिँ चुनावमा भाग लिएका छन् र कानुनी रूपमा त्यो भाग लिन पाउँछ, तर त्यो नैतिकताको आधारमा मैले राजीनामा दिन्छु, दिनुपर्छ। र सुरुमै मैले जुन बेला म मन्त्री परिषदमा आएको थिएँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई म चाँडै नै राजीनामा दिएर निस्किन्छु भनेर उहाँलाई भनेरै आएको हो।
तपाईँ जुनसुकै बेलामा राजीनामा दिएर निस्किनुहोस्, तर अहिले चाहिँ आउनुहोस् भनेर भनेको हुनाले म चाहिँ यो मन्त्री परिषदमा आएको हो। उहाँले अहिले पनि भन्नुहुन्छ।
यो उज्यालो नेपाल र अभियान र के अरे आत्मसम्मानको कुरा के हो त मन्त्रीज्यू? दुईटा कुरा कोट गर्नु भने हजुरले यसको अर्थ हामीले कसरी बुझ्ने?
होइन, कुनै पनि ठाउँमा कुनै पनि चाहिँ जिम्मेवारीमा जाँदा एउटा एकताको प्रक्रियामा भन्नुहोस्, कुनै पनि ठाउँमा सबैको सम्मान हुन्छ, आत्मसम्मान हुन्छ, स्वाभिमान हुन्छ। त्यो स्वाभिमानलाई मेटाएर हामी अगाडि बढ्दैनौँ। त्यो भएको हुनाले
मन्त्रीज्यू, त्यसो भए अस्तिको सहमति चाहिँ उज्यालो नेपालसँग हो, कुलमान घिसिङसँग होइन?
मेरो त्यहाँ मैले भनिहालेँ नि, मैले साइन गरेकै थिएन त।
त्यसो भए हामीले कुलमानसँग रास्वपाको एकता भएको छैन भनेर बुझ्दा हुन्छ होइन?
होइन, एकता मसँग एकता भएकै हेर्नु, उज्यालो नेपाल पार्टीसँग एकता भएको त्यहाँ हेर्नुभयो भने उज्यालो नेपाल पार्टी।
त्यो पनि।
ल धन्यवाद। ल।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने, वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तर खाएँ र अहिले ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।